यो कोभिड महामारी विरुद्धको लडाइँमा हामी अब जित्ने अन्तिम अन्तिम सङ्घारमा छौँ। हामीले धेरै व्यवस्थापनमा धेरै सहकार्य गऱ्यौँ। यो क्राइसिसमा सरकारले मात्र गर्न सक्दैन, अब यसमा यो मल्टिपल सबैको सहयोग चाहिँदो रहेछ। अहिले चाहिँ यो भेरी अस्पताल सबैको आशाको केन्द्र छ। यो तिनटै प्रदेशका सबै बिरामीहरू विशेष गरेर चाहिँ अब विपन्न वर्गहरू यहाँ आउनुहुन्छ। अब यहाँ यो व्यवस्थापन गर्न असाध्यै गाह्रो छ र यो सम्भवतः अहिलेसम्मको सबभन्दा ठुलो सहयोग यहाँहरूले चाहिँ दिएको जस्तो मलाई महसुस भएको छ। र यो चाहिँ अब डिसिसिएमसी, नेपाल सरकार सबैको तर्फबाट यो सहयोगी संस्था बी ग्रुप नजिक हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि म धन्यवाद दिन्छु। अस्ति पनि मैले भनेको थिएँ, बेला बेलामा आएर सहयोग गरिराख्नुहुन्छ। त्यो हामीलाई जस्तो सामान चाहिँ अभाव छ त्यसै गरी गरिराख्नु भएको छ र आउने दिनहरूमा पनि यहाँले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ। र यति धन्यवाद भन्दै फेरि पनि अपेक्षाको कामना गर्दै आशा गर्दै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यो कोभिड विरुद्धको लडाइँमा हामी 8-9 महिनादेखि नै अहोरात्र खटिरहेका छौँ र विभिन्न समय समस्याका बावजुद पनि त्यसका सोलुसनहरू निकाल्दै सहकार्य गर्दै आजको दिनसम्म आइरहेका छौँ। र प्रमुख चुनौतीका रूपमा देखा परेका स्वास्थ्य सामग्रीहरू पछिल्लो समय जुन अभाव थपिँदै गएको थियो र त्यसमा बी ग्रुपबाट पटक पटक हामीलाई पिपिई भयो र अन्य सामग्रीहरू पनि थुप्रै मात्रामा प्राप्त भएको थियो र यो क्रम निरन्तर अहिले पनि निरन्तर छ। र यो जुन हामीले आज फेस सिल्ड प्राप्त गरेका छौँ त्यसले गर्दाखेरि भेरी अस्पतालमा सञ्चालित जुन कोभिड वार्ड छ, सङ्क्रमितहरूलाई सेवा दिने स्वास्थ्यकर्मीहरूलाई जुन यो प्रयोग गर्नुहुनेछ, यसले चाहिँ हामीलाई चाहिँ ठुलो एउटा राहत महसुस भएको छ।
हेलो, हजुर।
यसको लागि म बी ग्रुपलाई पुनः जुन केयर नेपालसँग सहकार्य गरेर हामीलाई यति ठुलो सङ्ख्यामा फेस सिल्डहरू दिँदै हुनुहुन्छ, यसको लागि यहाँहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर। ए हुन्छ, त्यो निकालेर राखिदिनु पर्यो अनि
हवस्, नमस्कार।
उसको नाममा काटौँ न।
नमस्कार, म डम्बर सुनार, म भेरी वातावरणीय विस्तार समूह बी ग्रुप बाँकेमा निर्देशकको रूपमा काम गर्छु। हामीले आज केयर नेपालसँग साझेदारी गरी बाँके जिल्लामा सञ्चालन गरेको कोभिड प्रतिकार्य कार्यक्रम अन्तर्गत कोभिड क्राइसिस व्यवस्थापन समिति बाँकेलाई 50,000 थान फेस सिल्ड सहयोग हस्तान्तरण गरेका छौँ। यो खास गरिकन बाँके जिल्लामा रहेको भेरी अस्पतालको आइसोलेसन केन्द्र, जिल्लामा रहेका बर्थिङ सेन्टर र अरू स्वास्थ्य सेवा प्रदायक संस्थाहरूमा रहेका स्वास्थ्य कर्मीहरूको लागि यो कोभिडसँग प्रतिकार्य गर्नका लागि आवश्यक फेस सिल्डहरू यहाँ उपलब्ध गराएका छौँ। र यो चाहिँ खास अहिलेको यो विद्यमान अवस्थालाई चाहिँ मध्यनजर गरिकन अब कोभिडबाट जुन परिरहेको समस्या छ यसलाई न्यूनीकरण गर्नका लागि यो सामग्रीले चाहिँ सहयोग गर्नेछ भन्ने हामीलाई विश्वास छ। र हामीले योभन्दा विगतका दिनहरूमा पनि कोभिड प्रतिकारकै लागि चाहिँ यहाँ जिल्ला कोभिड क्राइसिस व्यवस्थापन समितिलाई PPE set, oximeter, thermal gun जस्ता सामग्रीहरू चाहिँ यहाँ अगाडि पनि उपलब्ध गराइसकेका छौँ र अब भोलिका दिनहरूमा पनि।